मेरो कपाल चाहिँ लास्ट फन्नी भएको छ कि कपाल चाहिँ, किनकि मैले आज उठेर कपाल मिलाएको पनि छैन। कङ्गारू ओर्थेटै भइदियो भने चाहिँ सी रहेछ नि त। ए वाट्सअप एभ्रीबडी, नमस्ते सबैजनालाई, welcome to my new vlog है। अनि म चाहिँ अहिले आएको छु फिलिप आइल्यान्ड। एन्ड फिलिप आइल्यान्डको अब हामी ठाउँहरू घुम्नेछौँ, मस्त ठाउँहरू घुम्नेछौँ। अनि एकदम वेदर चाहिँ एकदम बेस्ट छ है, अहिलेको वेदर चाहिँ एकदम बेस्ट छ। यताउता सिनारीहरू पनि दामी देखिरहेको छ। अनि आज चाहिँ अब भिडियोहरू बनाउँछु म। बिचहरू म्याक्सिममहरू बिच नै छ यहाँ। अनि खोलाहरू यताउता हेरेर पनि हामी जानेछौँ यहाँबाट। अनि आजको मेरो भ्लग सुरु हुन्छ यो बिचबाट, फिलिप आइल्यान्डको चाहिँ। अनि अब एकछिन यहाँ यताउता सिनहरू देखाउँछु म हजुरहरूलाई। यो चाहिँ म अहिले बिचमा छु। अब यहाँ यसो वाक गरेर चाहिँ म जान्छु। यो दामी छ सिनहरू चाहिँ। कपाल चाहिँ मेरो बिग्रिरहेको छ, हावाले उडाइरहेको छ, किनकि एकदम हावा चल्छ नि त बिचमा त। ल मेरो यो नयाँ क्यामेरा पनि हो, DJI को नयाँ क्यामेरा। ल सी कस्तो आउँछ यो क्यामेराबाट। अनि आज सबै एक्सपेरिमेन्टहरू गर्नुपर्छ। ल गाइज किप वाचिङ, ल भ्लग कन्टिन्युस। Let's go boys, अब न्यू भ्लगहरू आउँछ है। ल जुम गर्नु पऱ्यो नि थाहा नयाँ क्यामेरा किने हो, क्यामेरा चलाउन नै आएको छैन मलाई। अनि म चाहिँ अहिले रेड रक बिच भन्ने आएको छु। अनि यस्तो दामी रमाइलो सिनहरू छ। बेउरी यो क्यामेरा चलाउन नआएर चाहिँ लास्ट गाह्रो भइरहेको छ मलाई। माइक्रोफोन पनि अन छ तर आएर नो यो किनकि मैले हिजो भर्खरै लिएर आयो क्यामेरा, सो खै चलाउन नै आइरहेको छैन। अब चाहिँ एकछिन घुमेर यहाँबाट घुमेर चाहिँ म जान्छु क्याफेमा ब्रेकफास्ट गर्नको लागि। क्याफेबाट चाहिँ अर्को ठाउँ त्यो कोला हेर्न जाने, कोला। अनि कोला हेरेर चाहिँ अनि कहाँ हुन्छ थाहा छैन। म चाहिँ के खाजा खानको लागि क्याफेमा आएको छु। And I'll have breakfast here. Also the cafe. हामी चाहिँ छौँ फिलिप आइल्यान्ड। अहिले फिलिप आइल्यान्डबाट अब यहाँ ब्रेकफास्ट गरेर गइन्छ हामी कोला हेर्न। अनि कोला हेरेर चाहिँ हामी लागिन्छ मेलबर्नतिर। मलाई चाहिँ फिलिप आइल्यान्ड चाहिँ जे होस् राम्रो नै लागिरहेको छ। अहिले चाहिँ म ब्रेकफास्ट रेडी गरिरहेको छु। अब यहाँबाट चाहिँ हामी कोला हेर्न गएर अनि त्यसपछि एउटा बिच समथिङ कतै गएर फेरि यहाँ अब बिचै त हो यहाँ हेर्न आउने, अरू त के नै छ र। अनि त्यसपछि चाहिँ हामी फर्किनुपर्छ, किनकि भोलि बिहान काम छ, टाइममा घर पुगेर रेस्ट गर्नुपर्ने हुन्छ एकछिन भए पनि। अब ल ब्रेकफास्ट गरौँ, म ब्रेकफास्टको फोटोहरू टक्क भिडियो पनि बनाएर हालिदिन्छु। ल गाइस, ल किप वाचिङ, ल thank you. अब हामी यहाँ गइन्छ कालुलाई हेर्न, मतलब कोलालाई हेर्न। अनि कोलालाई हेरेर यसका यस्तो दामी छ नि आजको मौसम यस्तो दामी छ, आकाश पुरै खाली, चारैतिर खाली छ होइन। अनि मैले यो कोला चाहिँ कति धेरै हेरिसकेँ अस्ट्रेलिया आएर होइन, इभन सिडनी जाँदाखेरिदेखि लिएर हरेकमा अगाडि भ्यूहरू पनि दामी छ। अनि अल्सो is a koala, उयो त्यहाँको चाहिँ थियो, यतापट्टि कहाँनिर छ भनेर चाहिँ देखिरहेको छैन। सुतिरहेको हुन्छ म्याक्सिमम् टाइमहरू, यिनीहरू सुत्छ नै कोलाहरू, जति बेला पनि सुतिरहेको हुन्छ क्या। 24 घन्टामा यिनीहरू 22 घन्टा सुत्छ जस्तो लाग्छ मलाई कोलाहरू। अनि यतापट्टि सिनारीहरू पनि दामी छ। The camera यस्तो दामी छ यतापट्टि नै होइन, भ्यूहरू टक्क दामी 4K 60 FPS मा होइन। कोला हो, कहाँ गयो कोला? कोलालाई फोकस गराउनु। कोला चाहिँ सुतिरहेको छ, जहिले पनि सुतिरहेको हुन्छ यिनीहरू। ए चार पाँचवटा कोला चाहिँ देखियो, त्यस्तो धेरै लास्टै धेरै कोला पनि रहेनछ। अनि टक्क एउटा यस्तो बार लगाएर टक्क यस्तै राखेको भित्र त्यो खम्बाहरू गाडेर रुखहरूमा उस गराएर राखेको हुँदो रहेछ राम्रोसँग। अनि अब कोलाको दर्शन पनि भयो राम्रोसँग नै। अनि बाटोहरू चाहिँ यस्तो जस वाक रहेछ, वाकवाला रहेछ क्या यहाँनिर, धेरै ठुलो पनि होइन सानो पनि होइन, यस्तो राम्रो बगानभित्र होइन टक्क दामी छ कि वरिपरि यताउता भिजुअल्सहरू पनि हिँड्दाखेरि मजा आउने कि।
यहाँ चाहिँ चराहरू राखेको हुँदो रहेछ भित्र। यस्तै चराहरू छ, यो चरा भयो, अनि अर्को चराहरू छ, उहाँ छ अर्को चरा। वाक पनि यस्तो रमाइलो छ कि वाक पनि होइन, टक्क सबैतिर ग्रिनरी, चराहरूको चिरिङ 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 आवाजहरू आइरह। अनि यहाँ चाहिँ बसेर टक्क यसो फ्रेस एयर ठाउँ रहेछ। त्यहाँ चाहिँ कङ्गारू सुतिरहेको छ। अनि यहाँ पनि एउटा कङ्गारू छ, कङ्गारू यहाँनिर कङ्गारू छ। अनि कङ्गारू पनि देखिनु भयो होला हजुरहरूले होइन। त्यहाँनिर कङ्गारू खेलिरहेछ, दुई तिनवटा कङ्गारू रहेछ यहाँनिर। ए क्यामेरामा देखिएछ जस्तो लागिरहेछ मलाई, तर थाहा छैन कस्तो देखिरहेछ होइन। यो पुरै ग्रुप नै रहेछ कङ्गारूको चाहिँ।
2 hours later.
म चाहिँ अहिले बाटोमा छु होइन, गाडीहरू गइरहेछन् सर र अनि म चाहिँ एकछिन यहाँ रेस्ट गर्नलाई रोकेँ। यहाँको सिनहरू चाहिँ बवाल छ कि, म सिनहरू हेर्नको लागि चाहिँ रोकेँ हो खास। अगाडि यस्तो दामी सिनहरू छ। अनि टक्क यतापट्टि टक्क बिच छ होइन, अघि भर्खर बिच क्रस गरेर आएँ म। अनि यस्तो दामी सिनहरू छ। म गाडी बाहिर निस्केर पनि देखाउँछु एकचोटि। ल गाइस, म गाडी बाहिर निस्किन्छु एकचोटि। ल। यस्तो दामी भ्यू छ गाइज होइन, हजुरहरूले इन्जोय गर्नु होला अफकोर्स। लभ it के। म चाहिँ फरेस्ट केभ्स भन्ने ठाउँमा आएको छु अहिले चाहिँ। यहाँको स्टेयर्सहरू रहेछ यहाँनिर चाहिँ माथि जानको लागि। यस दामी छ जस्तो लाग्छ मलाई ठाउँ चाहिँ। Let's go and see the spot. अनि यता चाहिँ यसो सिनहरू चाहिँ राम्रो छ होइन। वेदर चाहिँ एकदम बेस्ट परेको छ होइन हामीलाई। हिजो अस्ति चाहिँ वहाँ चाहिँ पानी परिरहेको थियो मेलबर्नमा चाहिँ, फिलिप आइल्यान्डमा त किन हो दामी छ वेदर। हिजो हामी आउँदा नि धस्न पानी परिरहेको थियो बाटोमा चाहिँ, तर यता आइसकेपछि त वेदर नै के अर्कै देशै अर्कै आयो जस्तो वेदर के। अनि यस्तो के घाँसहरू यस्तो टाइपको के के छ। अनि म चाहिँ अहिले भ्लग बनाउँदै हिँडिरहेको छु, कति लामो भ्लगहरू भइरहेछ, भिडियोहरू भइरहेछ थाहा छैन मलाई। त्यही पनि यो सायद दुईवटा पार्ट हुन्छ होला यताउता एडिट गरेर। यसै यहाँ माथिबाट चाहिँ कस्तो सिनहरू छ। ओके, झम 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 आउन लागिसक्यो माथि टपमा। ओहो, ओर्थिटै भइदियो हुन्छ। यस सी रहेछ नि त। ए यस, यो हो नि त पिरामिड त उहाँ, हामी पिरामिड गएको उहाँ। तर त्यो एउटै बिच बिच साइडको जस्तो हो कि सबै कुराहरू। यो हो नि त हेर्न पर्ने ठाउँ त। हाम्रो गाडी चाहिँ तल छ त्यहाँनिर। गाडीलाई चाहिँ हो न। That's my car. यो चाहिँ हाम्रो यताउता वरिपरि beautiful, beautiful weather. Let's go guys, let's go home now.
ल, मेरो भ्लग चाहिँ यहाँ आएर एन्ड हुन्छ आजको चाहिँ। म जे होस् घर आइसक्यो अहिले चाहिँ। टाइम ल्याप्स सबै भिडियोहरू मैले एकदम दामी बनाएर हाल्न ट्राई गरिरहेको छु, हालेको पनि छु। Thank you for watching guys है।